दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 26 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा सम्पूर्ण जानकारी दिनेछौँ। अन्तरिम सरकार भित्रका खिचतानी र आम जनताले उठाएका एउटै प्रश्न, सुशासन र भ्रष्टाचारलाई निर्मूल पार्छु भन्दै गफ लगाउने सुशीला कार्की आखिर के खेलाएर बसिरहेकी छिन् त? यसबारेमा पनि महत्त्वपूर्ण प्रश्न हामी अन्तरिम सरकारले उठाउन चाहन्छौँ। जेनजीका मागहरू अहिलेसम्म पुरा नहुनुका कारण भित्री दलगतहरूको दबाब हो त सुशीला कार्कीलाई? यसको पुरा विवरण आजको समाचारमा रहनेछ। साथै आजको मौसम बारेमा पनि जानकारी दिनेछौँ। राजसभाले रवि लामिछानेको बचाउमा विभिन्न 6वटा तर्क, कार्की सरकार पनि ओली जस्तै रहेछ। सामाजिक सञ्जालको शक्तिले उदाएका बालेन सामाजिक सञ्जालकै कारण गुमगाम हुने खतरै बढ्न थाल्यो भन्दा भन्दै एकाएक पार्टी दर्ता गर्ने प्रक्रियामा दर्जनभन्दा बढी दल, नयाँ दल, सबैलाई थ्रेसहोल्ड कटाउनमा मुस्किल। गगन थापा भन्छन् चुनावमा जाउँ, तर देउबा टिम भन्छ महामन्त्रीज्यू अब संसद पुनर्स्थापनातर्फ जाउँ। प्रहरी प्रशासन अझै जोखिममा, सरकार भने बेमतलबी। आज भीम रावल लगायत ठूलो संख्यामा नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने तयारीमा। कुलमान घिसिङको डन्डाले बालेन आउट, सुमना श्रेष्ठ सुदन गुरुङ हेरेको हेरे। किन अलग्गिएर बस्न चाहे कुलमान घिसिङ? मिल्नै लागेको कुलमान र सुमना श्रेष्ठ बीचको द्वन्द्व के हो? कुलमानको भनिएको उज्यालो नेपाल पार्टीको केन्द्रीय नेतामा 3 मेडिकल डाक्टर पनि समावेश। सम्पत्ति विवरण सार्वजनिक गर्ने आलटाल गर्ने अन्तरिम सरकारले सुशासनको जग कसरी बसाल्ला, हामी कसरी पत्ताउने? मन्त्री स्तरीय वार्तामा बस्न दुर्गा प्रसाईको आनाकानी, गृह मन्त्रालयमा उनी निकटका नेताहरू पुगे। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानसँग कसले जोडे हातमा हात। मङ्सिर 7 अगाडि नै आफूले राखेका 27 बुँदे माग पूरा भए आन्दोलन स्थगित हुने। जेनजी पुस्ताका करिब कबीर सोबलाई अध्यक्ष राखेर नागरिक उन्मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता। यसबारेमा पनि जानकारी। सबैलाई मिलाउँछु भन्ने कुलमान घिसिङ एक्लै, रवि लामिछाने छुट्ने बारे ठूलो खबर। र किन कार्यकर्तालाई सत्तासँग भिड्न उक्साउँदैछन् केपी शर्मा ओली? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यको पदको निर्वाचन प्रयोजनका लागि यति बेला नयाँ दल खोल्ने क्रम जारी नै छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन तय गरेपछि निर्वाचन आयोगले नयाँ दल दर्ताको समय कार्तिक 30 गतेसम्म निर्धारण गरेकाले दल दर्ताको बाढी आएको हो। 2079 सालको निर्वाचनबाट 2 स्वतन्त्र सांसद सहित 13वटा राजनीतिक दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गरेको थियो। तर थ्रेसहोल्ड लगायतका प्रावधानका कारण 7 राजनीतिक दलले मात्रै राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। जेनजी आन्दोलनपछि राजनीतिक परिस्थिति नै बेग्लै बनिरहेको अवस्थामा दर्जनौं दलहरूले प्रतिनिधित्व गर्ने सम्भावना देखिएको छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनको अन्यलता भने कायमै छ। विघटित प्रतिनिधि सभाको ठूला दलहरू नै फागुनमा निर्वाचन हुनेमा सशङ्कित देखिएका छन्। नेकपा एमाले फागुनमा निर्वाचन नहुने निष्कर्ष निकाल्दै संसद पुनर्स्थापनाको पक्षमा सडक आन्दोलनमा उत्रिसकेको छ। देशव्यापी रूपमा प्रदर्शनमा उत्रिएको नेकपा एमाले पालिका स्तरमा संसद पुनर्स्थापनाका पक्षमा जनदबाव अभियान थालिसकेको छ। आगामी निर्वाचनमा होमिने संसद पुनर्स्थापनाको मुद्दामा आन्दोलनमा जाने औपचारिक निर्णय गरी नसकेको काङ्ग्रेसका विघटित प्रतिनिधि सभाका सदस्यहरूले पनि संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर अभियान सुरु गरेका छन्। यद्यपि पार्टीको औपचारिक निर्णय नभए पनि केन्द्रीय कार्य समिति बैठक जारी रहेको बेला भएको हस्ताक्षर अभियानले पार्टीलाई संसद पुनर्स्थापनाको पक्षमा दबाव बढाएको छ। काङ्ग्रेस एमाले बाहेकका राजनीतिक दलहरूले भने निर्वाचनको विकल्प नभएको बताइरहेका छन्। तर पनि सरकारले चुनावको वातावरण बनाउन नसकेको अन्य दलहरूले पनि गुनासो गरेका छन्। त्यसैले सरकारले चुनावको वातावरण बनाउनु पर्नेमा जोड दिइरहेका छन्। एक दर्जन भन्दा बढी दलहरू दर्ताको प्रक्रियामा सरकारले निर्वाचन घोषणा गरिसके निर्वाचन आयोग भने निर्वाचन प्रक्रियामा अगाडि बढिसकेको छ। आयोगले फागुन 21 गतेको निर्वाचन प्रयोजनका लागि कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गर्नुपर्ने समय अवधि तोकेको छ। नयाँ दल दर्ताको अवधि सकिने लाग्दा नयाँ दल खोल्ने क्रम तीव्र भइरहेको छ। निर्वाचन आयोगमा अहिलेसम्म 126वटा दल दर्ता भएकोमा डेढ दर्जन भन्दा बढी दलहरू नयाँ रहेका छन्। अब केही दिन मात्रै बाँकी रहेकाले अन्य दलहरू पनि खुल्ने क्रम जारी छ। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारले निर्वाचन गराउन लागेकाले जेनजीहरू पनि दल दर्ता गरेर निर्वाचनमा होमिने तयारीमा जुटेका छन्। तर जेनजीहरूमा एकमत नभएको र दर्जनौंको संख्यामा जेनजी समूहहरू रहेकाले दल दर्ता गरेरै कुन कुन समूह अगाडि बढ्छन् भन्ने अझै निश्चित छैन। विभिन्न समूहले छलफल प्रक्रियामा अगाडि बढेका छन्। दर्ता प्रक्रियामा रहेका दलहरू अजय कुमार राईको राष्ट्रिय परिवर्तन पार्टी, गोपीलाल नेउपानेको नेपाल लिबरल पार्टी, हिराप्रसाद सेतीको राष्ट्रिय जेनजी पार्टी, नेत्रविक्रम चन्दको कम्युनिस्ट पार्टी नेपाल, कवीर सोपको नागरिक उन्मुक्ति पार्टी नेपाल, नवराज सुवेदीको जय जनयुग पार्टी, खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल, हिमाल एमबहादुर चन्दको नेपाल राष्ट्रिय युवा पार्टी, योगेन्द्र मण्डलको सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिगदेलको राष्ट्रिय निर्माण पार्टी, रत्नप्रसाद श्रेष्ठको नागरिक सर्वोच्चता पार्टी नेपाल, रिहाइज अहमद शेखको राष्ट्रिय स्वराज पार्टी। दल दर्ताको प्रमाणपत्र लिने क्रम पनि अझै जारी छ। गत साउनमा ज्ञानबहादुर तामाङले उज्यालो नेपाल पार्टी दर्ताका लागि निवेदन दिएका थिए। अहिले वर्तमान सरकारका मन्त्री कुलमान घिसिङले पनि सोही नामको पार्टी दर्ता गर्ने तयारीमा जुटेका छन्। जेनजी आन्दोलनपछि दल दर्ताको नेपाल निवेदन दिएका धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले नेतृत्वको श्रम संस्कृति पार्टी र दिनेश राज प्रसाईको गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ता प्रमाणपत्र पाइसकेका छन्। यसअघि सीके राउतको जनमत पार्टी विभाजनपछि दीपक कुमार शाहको नेतृत्वमा जनस्वराज पार्टी दर्ता भई प्रमाणपत्र प्राप्त गरेको थियो। निर्वाचन आयोगमा सबैभन्दा अगाडि हिराप्रसाद सेतीले राष्ट्रिय जेनजी पार्टी नामको दल दर्ताको लागि निवेदन दिइसकेका छन्। उनको पार्टीमा अन्य जेनजीहरू अटाउन सकेका छैनन्। रक्षा बमको जेनजी फ्रन्ट, अमित खनाल लगायतको जेनजी मुभमेन्ट अलायन्स, मिराज ढुङ्गानाको गरिखाना देऊ, सुदन गुरुङ समूह लगायत अन्य दर्जन भन्दा बढी समूह पनि राजनीतिमा क्रियाशील भइरहेका छन्। छुट्टा छुट्टै समूह घोषणा गरेका उनीहरू एउटै दल भएर निर्वाचन आयोग पुग्छन् कि छुट्टा छुट्टै पुग्छन्, केही दिन पर्खिने पर्ने हुन्छ। 2079 सालको प्रतिनिधि सभामा 2 स्वतन्त्र सांसद र 13 राजनीतिक दलले प्रतिनिधित्व गरेका थिए, तर तीमध्ये 7 दलले मात्रै राष्ट्रिय मान्यता प्राप्त गरेका थिए। राष्ट्रिय दलको मान्यता पाउन कम्तीमा 3% थ्रेसहोल्ड कटाउनु पर्ने र प्रत्यक्षतर्फ एक सिट जित्ने पर्ने प्रावधान छ। सोही प्रावधानकै कारण 3% थ्रेसहोल्ड कटाउन नसक्दा कुल सदर मतको 2.98% मत ल्याएर पनि नेकपा एकीकृत समाजवादीले राष्ट्रिय मान्यता पाउन सकेन भने समानुपातिक तर्फको मत अनुसार पाउने 6 सिट समेत गुमाउन पुगेको थियो। 74 साल अघिको निर्वाचनमा 1% थ्रेसहोल्ड राख्दा धेरै दल भई अस्थिरता भएको भन्दै दलहरूले थ्रेसहोल्ड बढाएका थिए। राजनीतिमा माहिर ठूला दलहरू अघिल्लो चुनावमा नै 5% सम्म थ्रेसहोल्ड पुर्याउनु पर्ने पक्षमा उभिएका थिए। यी विभिन्न प्राविधिक समस्या बल्झाएर अगाडि बढ्ने दलहरूको प्रवृत्ति कायम छ। यता संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा दर्जनभन्दा बढी रिट परेका छन्। त्यसैले संसद पुनर्स्थापना भएमा राजनीतिक दलहरूले थ्रेसहोल्ड बढाउने र नयाँ तथा साना दलहरूलाई निषेध गर्नेतर्फ नलाग्लान् भन्न सकिँदैन। तर अहिले नै निर्वाचन भएमा भने परिणाम कता जान्छ, के हुन्छ, कस्तो भड्खालोमा जान्छ देश भन्ने यसै भन्न सकिने अवस्था अहिले छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति विवरण सार्वजनिक गर्ने आलटाल गर्ने सरकारले सुशासनको जग कसरी बसाल्छ अनि जनताले यिनीहरूलाई पत्ताइदिन पर्ने। सुशासन भित्र भ्रष्टाचार विरोधी अभियन्ताहरूले वर्तमान सरकार सुशासन र पारदर्शिता कायम गर्ने सवालमा विगतका सरकारभन्दा खासै भिन्न देखिन नसकेको बताएका छन्। जेनजी आन्दोलनको जगमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने प्रतिबद्धतासहित निर्वाचन गराउन बनेको सुशीला कार्की नेतृत्वको सरकार उदाहरणीय बन्नुपर्नेमा अहिलेसम्मका गतिविधि हेर्दा विगतकै सरकारको निरन्तरताभन्दा भिन्न हुन नसकेको आरोप लाग्ने गरेको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएसँगै पूर्व प्रधान न्यायाधीश कार्की भदौ 27 गते सरकारको नेतृत्व सम्हाल्न पुगेकी थिइन्। तर कार्की प्रधानमन्त्री बनेको 2 महिना बित्न लाग्दा समेत प्रधानमन्त्री स्वयं र उनको क्याबिनेटका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक नगरेको भन्दै आलोचना सुरु भएको छ। सरकार गठनको पूर्व सन्ध्यामा सुशासनको जग निर्माण गर्ने बताएका प्रधानमन्त्री र मन्त्रीहरूले 2 महिना बित्न लाग्दा पनि आफ्नै सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्नुले के यो सरकारले सुशासनको जग बसाउन सम्भव छ प्रश्न पनि उठ्न थालेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मितिले 60 दिनभित्र वा आफ्नो परिवारका नाममा रहेको सम्पत्ति विवरण नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तोकिएको निकाय र अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। 2075 असार 20 मा सार्वजनिक राजपत्रमा राष्ट्रपतिले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता तथा सहसचिव हेमराज अर्याल अहिलेसम्म प्रधानमन्त्री सहित 5 जनाको सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक गर्ने नगर्ने निर्णय मन्त्री परिषद बैठकको भएकाले आफूले केही गर्न नसक्ने बताएका छन्। प्रवक्ता अर्यालका अनुसार प्रधानमन्त्री तथा मन्त्रीहरूको विवरण ककसको प्राप्त भयो भन्ने कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइटमा राखिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीसहित अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्थापन मन्त्री अनिल कुमार सिन्हा र शिक्षा मन्त्री महावीर पुनको सम्पत्ति विवरण प्राप्त भएको छ। कार्की नेतृत्वको सरकारमा हाल प्रधानमन्त्री सहित 10 सदस्य रहेका छन्। तीमध्ये ऊर्जा, जलस्रोत सहित सहरी र भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङ, कृषि मन्त्री मदन परिवार, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतम र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत बुझाएका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता अर्यालले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने क्रम जारी नै रहेकाले अन्य मन्त्रीहरूले पनि बुझाउने अपेक्षा गरिएको छ। सामान्यतया हाम्रो कानुनले नियुक्ति भएको 60 दिनभित्र भनेको छ। 60 दिन पुग्न लागेकाहरूको करिब करिब आइसकेको छ। सार्वजनिक गर्ने नगर्ने भन्ने कुरा मन्त्री परिषद बैठकले निर्णय गरेर गर्ने गरिएको रहेछ। त्यसबारे थप निर्णय हुँदै जाला। ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पद्मिनी प्रधानले कार्की नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न उपयुक्त कदम नै चाल्न नसकेको बताइन्। साथै उनले जेनजी आन्दोलनको एक माग सुशासन कायम गर्ने भए पनि त्यसतर्फ सरकारको ध्यान पुग्न नसकेको उनको गुनासो छ। अहिलेको सरकार पारदर्शी बन्न सकेन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा ध्यान पनि दिएन, नेपोटिजमलाई पनि बढावा दिएको देखिन्छ। उनले नेपाली खबर मिडियासँग भनिन्, सरकारको यही कार्यशैली हो भने आगामी दिनमा थप भ्रष्टाचार मौलाउने देखिन्छ। जेनजी आन्दोलनको एउटा माग ट्रान्सपरेन्ट भन्दै उनले त्यो अनुसार सरकार चलेको सङ्केतसम्म देख्न नपाएको गुनासो समेत गरेका छन्। पहिलो कुरा त यो अपेक्षा गर्न आन्दोलनको मर्म अनुसारको सरकार गठन नभएको उनको गम्भीर आरोप रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सामाजिक सञ्जालको शक्तिबाट 2079 सालको स्थानीय तहको चुनावमा ब्यालेटबाट उदाएका बालेन्द्र शाह बालेन सामाजिक सञ्जालकै कारण कमजोर बन्ने सङ्केत देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह देशबाहिर रहेका ठूला जनमानसको समर्थन पाएर त्यसको प्रभावका कारण सामाजिक सञ्जालको शक्तिबाट उदाए। सामाजिक सञ्जालमा विकृति, विसङ्गति, कुशासन, पुराना राजनीतिक दल र तिनका नेताहरूको आलोचना गरेर बालेनको उदय भएको थियो। सामाजिक सञ्जालको बलबाट उदाएका बालेन शाह पछिल्लो समय भने सामाजिक सञ्जालमै लेखेका शब्दहरूका कारण आलोचित भइराखेका छन्। आफूलाई समर्थन गर्ने समूहलाई वृत्तिश्रणा हुने गरी लेखिएका स्टाटस र सर्वसाधारणको पहुँचमा नहुने उनको चरित्रका कारण आगामी दिनमा एकताका लागि बालेन थिए भन्ने, एकताका बालेन थिए भन्ने अवस्था त पुग्दैन भन्ने प्रश्न उब्जिएको छ। बालेनले पछिल्लो 3 वर्ष अरूलाई नगन्ने र आफू नझुक्ने स्वभाव देखाएर महानगरमा काम गरिरहेका त छन्, तर मपाई हुने उनको स्वभावका कारण उनीमाथि भरोसा गरेका सर्वसाधारणमाथि उनीमाथिको रुचि कमजोर बन्दै गएको छ। स्वतन्त्र रूपमा ठूलो मतसहित चुनाव जितेर आएका बालेनमा राजनीतिक नेतृत्वलाई नटेर्ने घमण्ड बन्नु स्वाभाविक हो। राजनीतिक दलको नेतृत्वले गरेको गल्तीलाई गल्ती भन्न नसक्ने र नेतृत्वले जे गर्यो त्यही सही भन्दै जय जयकार गर्ने कार्यकर्ता भन्दा बालेन केही तुलनात्मक रूपमा ठिक होलान्, तर बालेनमा राष्ट्र प्रमुखदेखि मन्त्री प्रधानमन्त्री भन्दा पनि ठुलो हुँ भन्ने अहमता र घमण्ड जे गरेको छु 100% सही हो भन्ने घमण्ड देखिएको छ, त्यो बिल्कुलै गलत छ। राजनीतिक दलका नेताले आफू राम्रो देखिन अरूलाई गाली गर्ने गरेकै बाटो अवलम्बन गर्नु बालेनको गलत कदम हो। अरूभन्दा फरक भएर बालेनमाथि आम रूपमा भरोसा देखिएको हो, तर आफूले राम्रो गर्दा अरूको नराम्रो काममाथि टिप्पणी गर्न आवश्यक छैन भन्ने सकारात्मक सोच बालेनमा देखिँदैन। बालेनमा राजनीतिक नेतृत्वलाई देखि नसहने प्रवृत्ति छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि व्यक्तिगत रूपमै तल्लो स्तरको गाली गलौज गरेर आफ्नै स्टाटसमा भ्यू बढाउँदै बालेन मक्ख परे। सामाजिक सञ्जालमा आएको प्रतिक्रिया, उनका फलोवर जे लेखे पनि लाखौंसम्म पुग्नुलाई उनले उपलब्धि ठाने। त्यसले आफ्नै छवि र उच्च नैतिकता गुम्दै गएको बारे बालेनले कहिले सोचेनन् अथवा पत्तो पाएनन्। आफ्नै सामाजिक सञ्जालमा कमेन्ट, लाइक र सेयर गरेर बसेका सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये 10% पनि आफ्ना भोटर छैनन् र होइनन् भनेर उनले सायद सोचेका र बुझेका छैनन् होला। युवा उमेरका फरक स्वभावका हुनुका साथै अप्रत्याशित रूपमा उदाएका महानगरको मेयर भएकाले उनलाई सम्पूर्ण देशवासीदेखि विदेशमा रहेका नेपालीले पछ्याउनु स्वाभाविक हो। कुनै सञ्चार माध्यममा समाचार आउनुभन्दा धेरै आफ्नो एउटै स्टाटस बढी प्रभावकारी छ भन्दैमा नैतिकता बिर्सने र बेलगाम जे मन लाग्यो त्यही लेख्ने छुट कसैलाई पनि छैन, किनकि उनी एक सामान्य र्यापर वा नागरिक मात्र होइनन्। देशको सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरका मेयर उनीमाथि धेरैले आशा गरेका छन्। बालेनले अमेरिका, भारत, चीन र नेपालका प्रमुख राजनीतिक दललाई सम्बोधन गरेर अङ्ग्रेजीमा अपशब्दसहित गाली गर्दै स्टाटस राखेपछि उनको झन ओछ खस्किएको छ। मदिराको तालमा झ्याप्प भएर फेसबुकमा स्टाटस लेखेका बालेनले आधा घण्टापछि त्यसलाई डिलिट गर्नु यो कत्तिको नैतिकता हो? तर उनले गल्तीको प्रायश्चितमा अहिलेसम्म माफी माग्न आवश्यक ठानेका छैनन्। सामाजिक सञ्जालमा मात्रै देखिने बालेनमाथि गरिबलाई देखेर स्टन्टबाजी गर्ने र निमुखालाई पीडा दिएर रमाउने व्यक्तिको रूपमा लुसिफरको चरित्रसँग तुलना गरिएको छ। आफूमाथिको आरोपलाई सहज रूपमा लिन नसक्ने बालेनले लुसिफरसँग आफूलाई तुलना गरिएको भन्दै आक्रोश पोखे। 22 अक्टोबरमा बालेनले एमाले काङ्ग्रेसले देश बिगारेको भन्दै चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन भन्दै स्टाटस राखे। त्यसो त आफूले गरेका काम पनि बालेनले सामाजिक सञ्जालबाटै अवगत गराउने गरेका छन्। उनलाई आफूले गरेको काममा मिडिया चाहिएको छैन। मास मिडियामा सिधै आउटपुट देखाउने र काम गरिरहेको देखाउन पनि बेला बेला पोस्ट गरिरहेका हुन्छन्। त्यसो त बालेनले यसअघि लेखेका स्टाटस पनि विवाद मुक्त भने छैनन्। उनले कहिले सिंहदरबारमा आगो लगाइदिन्छु त कहिले टुकुचामा गाडिदिन्छु भन्दै लेखेको स्टाटसले तरङ्ग ल्याएको थियो भने जेनजी आन्दोलनका क्रममा सिंहदरबार जल्नुमा बालेनको हात छ भन्दै आलोचना समेत भइराखेको छ। उनीमाथि जेनजी आन्दोलनलाई उक्साएको, जेनजी आन्दोलनपछि बनेको सरकारलाई आफ्नो इसारामा नचाहेको, आन्दोलनमा आफ्नो तर्फबाट भएको कमी कमजोरीको जिम्मा नलिएको, संघीय सरकारलाई मात्रै दोष देखाएर पन्छिने कार्य गर्दै आएको आरोप छ र त्यसमाथि अनुसन्धान हुनुपर्ने आवाज पनि उठिरहेको छ। त्यसै कारण पनि सामाजिक सञ्जालमा धेरै समर्थकको ताली र विरोधको गाली उत्तिकै आइरहेको छ। बालेनले गत मार्च 24मा काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको र सरकारले सहयोग नगरेको भन्दै आक्रोशपूर्ण स्टाटस लेख्दै नेताहरूलाई टुकुचामा गाडिदिन्छु भन्दै धम्की दिएका थिए। उनले त्यति बेला लेखेका थिए, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई बाल छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। बालेन र्यापरका साथै स्ट्रक्चरल इन्जिनियर समेत हुन्। उनले स्वयं त अपनाउँदैनन्, जे मुखमा आयो त्यही बोल्नाले उनको ओछ खस्किएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मङ्सिर 7 अगाडि नै आफूले राखेका 27 बुँदे माग पूरा भए आन्दोलन स्थगित हुन सक्ने दुर्गा प्रसाईले घोषणा गरेका छन्। सरकार र नागरिक बचाउ अभियानका संयोजक एवं व्यवसायी दुर्गा प्रसाईको समूहबीच सिंहदरबारमा वार्ता भएको छ। उक्त वार्तामा गृह मन्त्रालयमा 27 बुँदे मागपत्र बुझाएको छ। प्रसाई समूहले राखेका मागपत्रमा संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्म छन्। साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण बिनाका मागहरू समेत रहेका छन्। मागपत्र बुझाएपछि प्रारम्भ भएको वार्ता आजलाई सकिएको वार्ताको सहजीकरण गरेका अधिवक्ता विनाथ मणि भट्टराईले जानकारी दिएका छन्। बुधबार बिहानदेखि सिंहदरबार स्थित गृह मन्त्रालयमा प्रसाईको समूहसँग सरकारले गरेको छलफलमा प्रसाई भने सहभागी थिएनन्। प्रसाईको समूहबाट सङ्गठित विभाग प्रमुख तेजेन्द्र प्रसाद रायमाझी, अभियानका प्रवक्ता माधव प्रसाद खतिवडा तथा देवी प्रसाद सङ्ग्रौला लगायतका सदस्यहरू सहभागी भएका थिए। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि देशव्यापी रूपमा आन्दोलन चर्काउने घोषणा गरेका छन्। यसपटक आन्दोलन गर्न प्रसाईले नेपाली काङ्ग्रेस बीपी पक्षसँग सहकार्य गरेका छन्। यदि सरकारले मङ्सिर 7 अगाडि नै माग पूरा गरे आन्दोलन स्थगित हुन सक्ने प्रसाईले वार्ता टोलीले जनाएको छ। तर पछिल्लो समयमा भने दुर्गा प्रसाईको आन्दोलन अराजक बन्न सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पारेर यतिखेर सरकारले निकै कडा निगरानीका साथ सुरक्षा व्यवस्था कडा पारेको छ। दुर्गा प्रसाईको आन्दोलन अराजक बन्ने सम्भावना प्रबल देखिएको छ, किनकि यतिखेर जेनजी आन्दोलनमा करिब 5000 कैदीबन्दी बाहिर छन्, करिब 1400 हात हतियार समेत बाहिर भएकाले पनि यो आन्दोलनलाई कुनै पनि हालतमा रोक्नलाई सरकारलाई बाध्यकारी अवस्था छ। तर सरकारले यसलाई कसरी रोक्छ र दुर्गा प्रसाईका माग सम्बोधन हुन्छन् कि हुँदैनन् भन्ने पनि चासोको विषय बनेको छ। गत चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि सरकार झस्किएको छ। त्यसैमाथि जेनजी आन्दोलनमा हराएका हतियारहरू मङ्सिर 7 गतेको आन्दोलनमा दुरुपयोग हुन सक्ने र फेरि देशमा ठुलो उथलपुथलता हुन सक्ने, ज्यान धेरैको जान सक्ने भन्दै यतिखेर सरकारले निगरानी राखेको छ। दुर्गा प्रसाईले यदि भनेको नमाने उनलाई पक्राउ पुर्जी जारी हुन सक्ने सम्भावना देखिएको छ। यतिखेर गृह मन्त्रालयबाट बाहिर गर्दा प्रसाईका समूहले भने आफ्ना मागहरू सम्बोधन भए मङ्सिर 7 गतेको आन्दोलन फिर्ता लिने घोषणा गरेका छन्। तर यसमा भने राजसंस्था पनि पुनर्स्थापनाको माग गरिएको छ भने 20 लाख मुनिको कर्जा मिना गर्नुपर्ने समेत दुर्गा प्रसाईले यसमा माग गरेका छन्। यसमा भने सरकार लचक देखिएमा आन्दोलन स्थगित हुन सक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि पूर्ववर्ती ओली सरकारले जस्तै अहिलेको सरकारले पनि पूर्वाग्रह साधेको राजसपाले आरोप लगाएको छ। राजसपाले रवि लामिछानेको बचाउमा विभिन्न 6वटा तर्क अगाडि सारेको छ। चितवनमा शुक्रबारदेखि जारी केन्द्रीय समितिको विस्तारित बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेको बचाउ गरेका हुन्। उनको सन्दर्भमा अर्यालले आफ्नो प्रतिवेदनमा भनेका छन्, सरकार परिवर्तन भए पनि राजनीतिक प्रतिशोधको निरन्तरता र अदालती प्रक्रियामा अनावश्यक विलम्ब गरिएको शङ्का उत्पन्न हुँदा हाम्रो खबरदारीले फेरि निरन्तरता पाउनेछ। प्रतिवेदनमा अगाडि भनिएको छ, हिजोको प्रतिशोध सरकारलाई जेनजी आन्दोलनले अपदस्थ गरिसकेको छ। सभापति रवि लामिछाने ज्यूले कानुनी प्रक्रियामा सहयोग गरिरहँदा वर्तमान सुशीला कार्की नेतृत्वको सरकार पूर्ववर्ती सरकारको प्रतिशोधी भावना र कर्म विरुद्ध कतिको उभिन्छ र निर्णय गर्छ, हामी त्यसको प्रतीक्षामा छौँ। रविबारे 2.5 पृष्ठ लामो चर्चा गर्दै प्रतिवेदनमा भनिएको छ, न्यायिक प्रक्रिया हिजोको जस्तो दबावका कारण प्रभावित र सुस्त बनाइने छैन भन्नेमा हामी विश्वस्त छौँ। काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलमा शीर्ष नेताले अवकाश लिनुपर्ने दबाव आइरहेका बेला रासोपाले भने नेतृत्वको बचाउ गरेको छ। बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा भनिएको छ, अहिले नेतृत्वलाई विस्थापित होइन स्थापित गर्ने समय हो। सहकारी ठगी प्रकरणमा ललितपुरको नखु कारागारमा रहेका सभापति रवि लामिछानेमाथि राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा चलाइएको रासोपाले गुनासो गरेको छ। अर्यालको राजनीतिक प्रतिवेदनमा प्रतिशोध विरुद्ध राजनीतिक र कानुनी लडाई उपशीर्षकमा सभापति रवि लामिछानेको बचाउ गर्दै अगाडि सारिएका तर्कहरू यस्ता छन्। करिब 1 वर्षदेखि सभापति रवि लामिछाने ज्यू कानुनी आवरणमा सिर्जित राजनीतिक प्रेरित अभियानको सामना गरिराख्नु भएको छ र पार्टीको पनि त्यस विरुद्ध राजनीतिक र कानुनी लडाईँमै छ। एक नेताको व्यक्तित्वमा मात्र भर परेको र उसका व्यक्तिगत समस्यामा समेत पार्टीले अपनत्व लिएको भनेर कतिपय बाहिरी आलोचक र भित्री शुभेच्छुकहरूले पनि प्रश्न नउठाएका होइनन्। स्थापना, विकास र विस्तारमा निर्विकल्प नेतृत्व दिएर पार्टीलाई जनविश्वास योग्य बनाउन पुर्याएको योगदानका अगाडि तत्कालीन सरकारले राजनीतिक स्वार्थ प्रेरित भएर तथ्यहीन अभियोग लगाएका कारण पनि सिंगो पार्टी पंक्ति उहाँ विरुद्धको षड्यन्त्रमा उभिएको छ। किनकि राज्यले नै षड्यन्त्रमूलक रूपमा नेतृत्वको बदनामीसँगै पार्टीलाई कमजोर बनाउन खोज्छ भने त्यस विरुद्ध संस्थागत प्रतिवाद गर्नु हाम्रो कर्तव्य हो। हामी न मुद्दामा चुकेका छौँ न कर्तव्यमा। सभापति र उहाँका मुद्दालाई जोडेर पार्टीप्रति गरिँदै आएको कुप्रचार हामीमाथिको समग्र षड्यन्त्रकै अंश हो भन्नेमा हामी सचेत छौँ र रहिरहनेछौँ। सभापति विरुद्ध राजनीतिक प्रतिशोध कहाँ र कसरी गरियो भन्ने मुख्य मुख्य तथ्य पार्टीको औपचारिक रेकर्डका लागि पनि यस प्रतिवेदनमा समेट्न उपयुक्त रहेकाले केही बुँदामा उल्लेख गरेका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज नम्बर 449मा तीनवटा सन्दर्भमा पुष्टले पनि स्पष्ट रूपमा भनिएको छ। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको हो। दोस्रो, ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि भएन। तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम कारवाही गर्नु। प्रतिवेदनले बकाइदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेकाले प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो। प्रतिवेदनले कम्पनी कानुन अनुसार भन्दा भन्दै सरकारले कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गरेर मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो भन्दै प्रश्न उठाएको छ।